यो माओवादी कुन चाहिँ चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने? हिसाब नबुझाएर कसैले सुख पाउन्न। शेरबहादुरले पनि बुझाउनुपर्छ, ओलीबहादुरले पनि बुझाउनुपर्छ। यसैमा एउटा उदाहरण, राजनेता भने कस्तो हुन्छ। म कुनै पार्टीसँग आबद्ध मान्छे छैन। हेर्नुहोस्, 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलले हिसाब नबुझाएर सुख पाएन। सबै मिलेर, सबै बसेर, सबैले एकले अर्कोलाई सम्मान गरेर त ठुलो म ठुलोबाट मुक्त भएर मिलिजुली गर्नेदेखि बाहेक अर्को के उपाय छ? त्यसको निमित्त एउटा डकुमेन्ट तयार गर्नु पर्यो। डकुमेन्ट तयार गर्दाखेरि के गर्नु पर्यो भने, म भर्खर शिक्षा मन्त्री भएको थिएँ, मैले त्यति बेला पाठ सिकेको। 37 सालमा सहायक शिक्षा मन्त्री भएँ, नेपालको सबभन्दा कान्छो शिक्षा मन्त्री भएँ, 27 वर्षको मान्छे, भुइँमा खुट्टै छैन, म जस्तो को छ भनेर। पाटन ललितपुरबाट चुनाव जितेको, मन्त्री भएको, अब बसी नसक्नु भएको, आफैलाई खपि नसक्नु चाहिँ बेलुका उठौँ कि सुतौँ कि हाँसौँ कि रुँ कि भनेर मन्त्री भने क्या हो क्या हो। त्यस्तो जिन्दगी भोगेर हुर्केर म अहिले पाकेर पाकेर इस्पात भएको मान्छे हुँ। आज म 72 वर्ष हुँदा म पाकेर इस्पात बनेको छु। मलाई सानोतिनो कुराले छुँदैन, सानोतिनो गालीले मलाई केही हुँदैन र म कसैसँग केही कुरा भन्न बोल्न गर्न डराउँदिनँ। यसमा चिन्ता नगर्नुहोस्। यो अघिको यहाँको उसको कुरा मैले आज मात्रै होइन, योभन्दा धेरै अघिदेखि भन्दै आएको। मलाई बिपि सम्झिँदा आदर्श लाग्छ, निन्द्रा लाग्छ। बिपि बिरामी हुनुभयो, बिपीलाई औषध गर्न राजाले पनि पैसा दिनुभयो, जनताले पनि पैसा दिनुभयो। उहाँ गएर अमेरिका गएर औषधि गर्दाखेरि त्यो पैसाले पुगेन। नपुगेपछि राजाले फेरि त्यहाँको एम्बेसीलाई बिपीलाई औषधि गर्न लाग्ने पैसा दिनु भन्ने भयो, त्यो उहाँको राजदूतावासले खर्च गर्यो, दियो। बिपि नेपाल फर्केर मलाई राजाले यति पैसा दिएको, नेपाली जनताले 1 रुपियाँ 5 रुपियाँ गरेर यति चन्दा दिएको, उहाँको राजदूतावासले यति पैसा दिएको, यति पैसा मैले खर्च गरेँ, यति पैसा बढ्दो भयो, मैले राजासम्म बुझाइदिएँ। ल हेर्नुहोस् त, त्यो बिपीको पार्टीले यो कुरा सम्झनुहोस्। तपाईँहरू बिपीको पार्टी त भन्नुभएको छ, तर त्यो आदर्श बोक्नु पर्यो हामीले। अस्ति जब यो भाटभटेनी पार्टी खुल्यो, म त्यो पार्टीको सकली नाम भन्दिनँ आजभोलि, त्यसको नामै भाटभटेनी पार्टी हो। हुन त यो ठाउँको नाम पनि भाटभटेनी हो। किन भन्नुहुन्छ भने एक दिन म अब छोटकरीमा भन्छु, एउटा शिक्षा समाज भन्ने एउटा समाज थियो, त्यसको म अध्यक्ष, सुभाष नेम्बाङ सदस्य, भारतको राजदूत पछि मन्त्री हुनुभएको दीप कुमार उपाध्याय सदस्य, तत्कालीन शिक्षा सचिव ईश्वरी उपाध्याय सदस्य, तत्कालीन विश्वविद्यालयको रजिस्ट्रार सुदर्शन रिसाल, बासु रिसालको भाइ उहाँ सदस्य, कोषाध्यक्ष चाहिँ नि बीके श्रेष्ठ भन्ने एभरेस्ट ब्याङ्कको अध्यक्ष। हामीले एउटा स्कुल राजनीति नगरिकन स्कुललाई मात्रै कसरी हेरेर गर्न सकिन्छ भनेर सबै पार्टीका मान्छे बसेपछि त्यहाँ राजनीति नहुने भयो नि भनेर त्यस्तो अकल गरेर स्कुल सञ्चालनको एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुल बनाऊँ भनेर धेरै करोडको लगानी गरेर एउटा स्कुल जिम्मा लियौँ। त्यो आदर्शलाई जिम्मा दिनलाई हामीलाई किसुनजीले साह्रै ठुलो मद्दत गर्नुभयो। मैले यसभन्दा अगाडि पनि एकपटक भनेको थिएँ, तर आज भन्यो भने यो लाइभ जाने पनि कुरा भएको हुनाले आजको दिन देशव्यापी देशभरिका मान्छेले यो कुरा सुन्नुपर्छ भनेर मैले यसलाई दोहोऱ्याउन खोजेको। किसुनजीले धेरै मद्दत गरेपछि एक दिन हामीले उहाँले यत्रो मद्दत गर्नुभयो, उहाँलाई समेत राखेर अब हाम्रो यो एजुकेसन सोसाइटी, अङ्ग्रेजीमा त्यसलाई शिक्षा समाज एजुकेसन सोसाइटीको एउटा बेलुकाको डिनर पार्टी गर्ने भनेर त्यो चाहिँ नि हाम्रो एभरेस्ट ब्याङ्कको चेयरम्यान, हाम्रो समाजको कोषाध्यक्ष, उहाँले चाहिँ नि खाना बोलाउनु भयो। अनि हामीहरू सबै खाना खान जम्मा भयौँ। जम्मा हुँदै जाँदाखेरि संजोगले त्यो कोषाध्यक्ष अहिले स्वर्गवास भइसक्नु भएको छ। कुराको सिलसिलामा हामीले उहाँलाई धन्यवाद भन्यौँ, तपाईँले हामीलाई पत्याउनु भयो, हामी यो स्कुललाई एउटा राम्रो बनाउँछौँ, यसमा राजनीतिबाट मुक्त गराउँछौँ, जुन कुरा अहिले यो त्यो सन्दर्भमा म पछि भन्छु। शिक्षालाई विशुद्ध शिक्षाको मात्रै धरोहर कसरी बनाउने भन्ने कुराको हामी चिन्तन गर्छौँ, तपाईँलाई धेरै धन्यवाद छ भनेर हामीले उहाँलाई धन्यवाद व्यक्त गऱ्यौँ। अनि त्यो बिके श्रेष्ठले, किशनजी अब यस्तै हो, पार्टी पनि राम्रो बनाउनुपर्छ, यसपालिको तपाईँहरूको चुनावमा कति पैसा खर्च हुन्छ भनेर सोध्नुभयो। हुन्छ त्यस्तै 7 देखि 9 करोड 10 करोड खर्च हुन्छ होला भन्नुभयो किशनजीले। त्यति बेलाको नेपाली काङ्ग्रेसको चुनावको खर्च हेर्नुहोस् है, अहिले कति यसैलाई अरब खरब के के भन्नुपर्छ भनौँला। अब सार्वजनिक गरिसकेका हुनाले एउटा व्यक्ति व्यक्ति कार्यकर्ताको सर्वस्व लुटेर खाने, त्यो सर्वस्व लुटिने मध्येको बिचरा उहाँ यहाँ हाम्रो कमला बहिनी यहीँ हुनुहुन्छ, शेरबहादुरले 1 करोड लुटेर खाइदिएछ उहाँको। उहाँले फेसबुकमा लेख्नु भएको, मैले नयाँ कुरा बनाएर भने होइन, उहाँले लेखाएको कुरा भन्दैछु। मलाई नेपाली काङ्ग्रेसले, म जीवनभर काङ्ग्रेस भएको मान्छे, मेरो 1 करोड खाइदियो, मेरो पैसा फिर्ता लेख भनेर उहाँ कराइरहनु भएको छ अहिले। अब त्यो शेरबहादुरले कति अरब खायो, कहिले फिर्ता दिन्छ त्यो उहाँले जान्ने कुरा। हल्ला गर्नुपर्छ भने आन्दोलनमा हामी यो पनि हल्ला गर्छौँ, विचार गर्छौँ, त्यो अनुमतिले गरौँला, केही ठुलो कुरो छैन। अनि किशनजीसँग त्यो भएपछि उहाँले भन्नुभयो त्यही 7 देखि 9 करोड लाग्छ होला। ल किशनजी, अब तपाईँहरू देश बनाउन आउनु भएको, यति सबै गर्नुभएको, ल यो पैसा सबै म हालिदिन्छु भनेर भन्नुभयो उहाँले। अब उहाँ अथाह सम्पत्ति धनी मान्छे, जुद्ध शमशेरको सिरपेच किनेको उहाँले, अब त्यति भनेपछि बुझ्नु होला अब कति धनी, अब धनको कुरा गरेर साध्य छैन, जुद्ध शमशेरको सिरपेच किनेको मान्छे, म हालिदिन्छु भन्नुभयो। भात खाँदै थियो हेर्नु, किशनजी त जुरुक्कै उठेर तेरीमा बेइमान भनेर त भातको थालमा लात्ताले हिर्काएर मेरो पार्टी किन्न खोजेको तैँले, तेरो पैसाले चुनाव लड्ने हो, 10 लागोस् कि 20 करोड लागोस्, आम नेपाली जनताको पसिना रगत रुपियाँ पैसाले लड्ने हो, तेरो पैसाले लड्ने हो भनेर कृष्ण प्रसाद भट्टराईले लात्ती हिर्काएर खाएको थालमा लात्ती हिर्काउनु भयो। म प्रत्यक्ष छु, दीप कुमार उपाध्याय जिउँदै हुनुहुन्छ, बालगोपाल वैद्य जिउँदै हुनुहुन्छ, मरेर जानेहरू गए, जिउँदा मान्छे छन्, सोध्नुहोस् केशरबहादुरले यसो भन्यो भनेर। पार्टी चलाउने आदर्श भने त्यसो। यी हरेक मान्छे काला व्यापारी, विदेशी दलाल र सिआइएको पैसा खाएर यहाँ नाचेर नेपाल बनाउँछु गफ गरेर यो दुर्गति भयो। अब यो अभियानले, यो मोर्चाले कसको पैसाले आन्दोलन गर्ने हो, कसको पैसाले गर्ने? 2 रुपियाँ झिक्ने यहाँ मान्छेलाई मुस्किल छ। अरू त सबै बुझ्नु भयो यस्तो गर्नुपर्छ, बुझ्नु भयो उस्तो गर्नुपर्छ, बुझ्नु भएको कुरा गरी सुनि साध्य छैन। 5 रुपियाँ राख्नु नि त भन्यो भने अँ गरेर टाउको गर्नु थालिहाल्छ। देशको निमित्त मेरो सेवा, मेरो समर्पण के हो त बाबा? दाल भात मैले खाएको छु, गल्लीमा हिँड्ने कुकुरले पनि खाएको छ। म एउटा मुसलमानले, ऊ यहाँ मुसलमान हामीहरूको सल्लाहकार हुनुहुन्छ मेहबुब शाह, आज यत्रो उमेरमा लट्ठी टेकी टेकिकन यहाँ आउनु भएको छ। देशको मुसलमानले भात खाने बेलामा, संसारभरिको मुसलमानले भात खाने बेलामा पकाउनुभन्दा अगाडि छप्पै एक मुठी चामल झिकेर त्यो चाहिँ अलग छुट्याएर बाँकी चामल पकाएर भात खान्छ। त्यो बसरी एक मुठी प्रति छाकमा झिकेको एक मुठी चामलले, त्यो चामलले संसारभरिको मुसलमानलाई भोको हुन नदिने गरी पालेको छ। यो सानो कुरा होइन, हेर्दा एक मुठी हो, तर त्यो टनका टन हो, मनका मन हो। हामीले यो गर्ने कसरी भनेर मैले राजेन्द्र भाइलाई भनेको कारण त्यही भएर तपाईँले बुझाएको 10-20 किलो सुन त लौ त त्यसका बाउले नदिसको बाउस ल्याउनु न, त्यही पैसाले लड्ने नै हो। कस्तो कुरा हो? आन्दोलन त्यही पैसाले गर्ने हो। जुन जुन लुटेर देश बर्बाद गरे त्यही लुटेर देश सच्याउनुपर्छ। अझ एकतालि जोडले बजाउनुहोस् न। हिसाब नबुझाइ सुख छैन।
हिसाब बुझाउन तयार भएर बसे हुन्छ। अब चाँडै आउँछ, यो भागाभाग हुन्छ भनेर जो साथीभाइहरू भनिरहनु भएको छ नि, त्यसको मतलब छ। त्यसो भएर अहिले हामीले के गर्न लाग्यौँ भने हामीहरूले यो निकै छलफलको लगभग टुङ्गोमा पुगेका छौँ। आज म तपाईँहरूलाई यो सुनाएको एउटा आम यत्रो विधि संस्थाहरू यसमा सहभागी हुनुभएको छ। हामी के गर्दैछौँ त यसपछि? यस पछाडि तुरुन्तै भोलिबाटै हामी एउटा ज्ञापन पत्र दिने तयारी गर्छौँ। त्यो ज्ञापन पत्र दिनलाई हामी अब अगुवा अगुवा नेताहरूको मात्रै समूहले जाने कि अब आम मासै जाने, त्यो सबै सल्लाहले टुङ्गो लगाउँला। तर त्यहाँ गएर गर्छौँ के, दिन्छौँ के? मैले अघि नै भने नि, म शिक्षा मन्त्री हुँदा देशभरि हडताल, विद्यार्थीलाई सोध्यो, ए भाइ तपाईँ किन हडताल गरे सुरुको क्लासमा नपढेर? हाम्रो क्याम्पसमा टोइलेटै छैन। अच्छा, टोइलेट नभए हुनाले हडताल गरे हो? हो, त्यसो भए टोइलेट म बनाइदिन्छु नि त, म हुँ शिक्षा मन्त्री, म पनि ठिटो उस्तै खालको, म गएँ। म जहाँ जहाँ हडताल गरिरहेको छु, तपाईँ किन हडताल गरे भनेर सोध्न गएको। धेरै हरेक क्याम्पसमा एउटा माग चाहिँ नि टोइलेट बनाऊ भन्ने थियो। 2 नम्बरको माग के थियो भने गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने थियो। टोइलेट त म बनाइदिन्छु, गोर्खा भर्ती केन्द्र म बन्द गर्न सक्दैन भाइ। त्यसो भए हामी आन्दोलन गर्छौँ। आन्दोलन गर्नलाई न्यु खोज्नुपर्छ। कुरो भन्नु, यो डाक्टरले 40 बुँदे बुझाएर न्यु खोजेर भूमिगत भएन त्यो गोर्खाको डाक्टरले। अब यो देशभक्त नागरिक संयुक्त मोर्चाले पनि त न्यु खोज्नु पऱ्यो नि। अब यो न्यु खोज्ने कुरा के हो, म तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरूको यसमा मनन होस्, विचार होस्, तुरुन्तै 1-2 दिनभित्रै होइन यसमा त यो पनि थप्दा राम्रो हुन्छ, यसो पनि गर्दा राम्रो हुन्छ भन्ने सुझाव भयो भने कृपया त्यो सुझाव दिनुहोला। अनि त्यसलाई समेत पनि समावेश गरिकन तपाईँ हामी सबै अब न्यु खोज्न जाने हो। कमसेकम यहाँ आज हुनुभएको यो हलमा 700 जना मान्छे अटाउँछ, कमसेकम यो आज यहाँ हुनुभएको यति मान्छे जाउँ। गन्तीमा पुगेन भनेदेखि चाहिँ त फेरि लुच्चा भइन्छ नि है। यो विचार है त्यो। खैर, अब योभन्दा पनि ठुलो हामी त प्रतिनिधिमूलक मान्छे बसेका छौँ यहाँ, सबै सङ्घ संस्थाका प्रतिनिधि बसेका छौँ, अगुवा बसेका छौँ, सङ्घ संस्था बनाएका मान्छे बसेका छौँ। एउटा मान्छेकै पछाडि हजारौँ मान्छे हुनुहुन्छ, धेरै छ नि त। त्यो भोलि गएर कुन रूपमा जाने भन्ने कुरा त्यो गरौँला, त्यसमा केही आपत्ति छैन। तर हामीले यो न्यु खोज्ने काम गर्नै पर्छ। म तपाईँलाई यो न्यु खोज्ने तयारीको बन्दोबस्तको यो ज्ञापन पत्रको प्रारूप पढेर सुनाउँछु, त्यसमा तपाईँहरूको सुझाव आओस्। र यही कुरा हामीले परिवर्तन खोजेको छ के को लागि? ल अहिले मैले यतिका कुरा गरेँ, ल सबैको ऋण तिर्दियो अरे, अब सिद्धियो, त्यसमै पुग्यो। धेरै कुराहरू छ नि त। यो धेरै कुराको निमित्त यो समाजले, यो नागरिक संयुक्त मोर्चाले देशलाई के गर्न खोजेको छ भन्ने कुराको सार्वजनिक होस् र त्यो कुरा चित्त बुझ्ने जतिले अब सँगै हिँड्न थाल्नु पर्यो, त्यो कुरा चित्त नबुझ्ने जतिले बाहिर जानु पर्यो। यसको उपाय छैन। म यो तपाईँहरूलाई यो
पनि गर्नु पर्यो हुने
हजुर,
चित्त बुझाउने कोसिस पनि गर्नु पर्यो नि त नबुझ्नेको।
अब तपाईँ एक नम्बर हुनुभयो, अब 41 बिदा गर्नु, अब तपाईँको बुझ्छ कि बुझ्दैन अहिले भन्नु होला, अहिले भन्नु होला। ल ठिकै छ। उहाँ हाम्रो अब उहाँ त अर्को ऐतिहासिक व्यक्ति नै, तपाईँहरूले भर्खर यहाँ सुनिहाल्नुभयो होइन, कसैले बोल्न नसकेको, भन्न नसकेको, छिनछिनमै प्राणको बाजी थापेर यो ललिता निवासलाई यहाँसम्म लिएर आउने वीर बहादुर व्यक्ति हुनुहुन्छ। मेरो सलाम छ तपाईँलाई। सलाम पनि छ, तर चित्त पनि तपाईँकै बुझ्नुपर्छ है। है पढ्नुहोस्, म यहाँ पढेर सुनाउँछु। यो एउटा प्रारूप हो, हामी यही यस्तै कुरा बुझाउँछौँ। यसमा केही आपत्तिजनक लाग्छ तपाईँलाई भने अहिले यहाँ बोलेर भनिरहनु पर्दैन। हाम्रो अफिस छ, हामी सम्पर्कमा छौँ, मलाई यस्तो लाग्छ है भनेर तपाईँहरूले सुझाव दिनुहोला, तर त्यो सीमित अवधिभन्दा बढी हामी यसलाई पर्खँदैनौँ, किनभने यसको तयारी र अब काम गर्नुपर्ने बेला भइसकेको छ। म तपाईँलाई यो कुरा हामी कस्तो मागपत्र दिन जाँदैछौँ यो पढेर सुनाउँछु। भगवानको लीला गजब केशरबहादुरजी, मैले तपाईँलाई 3 पटक मार्न खोजेँ, तपाईँमाथि भौतिक आक्रमण गर्नु भन्ने आदेश बोकेको मान्छे हुँ म। म तिनै पटक असफल भएँ। आज तपाईँसँग बसेर चिया खानु लेखाएर चाहिँ क्या गजब, मलाई त हेर्दै सुन गजबै लाग्यो भनेर भन्नु। यो सत्य म हुलमा भएको, समाजमा भएको, हलमा भएको कुरा बताउँदैछु म। मैले के भने भाइ लौ यो पनि एउटा अर्को एउटा विचित्र भयो। 3 पटक मरिसकेको मान्छे यदि बाँचेर तपाईँ कहाँ आइपुगेको छ भने मेरो बाँकी जीवन बोनस जिन्दगी भयो, ख्याल गर्नुहोस्। म कहिले पनि नमर्ने भए त ठिकै थियो, त एक दिन मलाई मर्नुपर्ने भएपछि म 71मा मरौँ कि 72मा मरौँ के मतलब? 72मा मरेर मैले के पाउँछु, 71मा मरेर मेरो के नोक्सान हुन्छ? म फेरि अर्को मरणको जिन्दगी बोक्न तयार छु भनेर त्यो सभामा सबैको अगाडि मैले वचन गरेको मान्छे हुँ। तपाईँले दह्रो खुट्टा टेक भन्नुभयो, त्यही वचन म आज फेरि यहाँ दोहोऱ्याउँछु। ल, तपाईँले बरु खुट्टा कमाउनुहुन्छ कि भन्ने पिर मलाई, तपाईँलाई कसैले फेरि बाङ्गोटिङ्गो पारिदिन्छ कि भन्ने पिर मलाई, जसरी अहिले अघि भर्खर अघि नआएकाहरू बाङ्गो भएर गइसके, कोही बाङ्गो भएर केही अर्थ छैन। हेर्नुहोस्, संसार डुबेर वरिपरि छिमेकी भोकै राखेर मैले कति न दाल भात खाएँ भन्ने प्रकारको शिक्षाबाट हामी ग्रसित भएर नामर्द भएका मान्छे हौँ। यो भैँसी जिन्दगी हो, मान्छेको जिन्दगी छैन हाम्रो। मान्छे जति त सबै पलायन भइसके, यो देशमा मान्छे छैन। काम नलाग्ने बुढाबुढी, बिरामी, बाहिर जान नसक्ने, अनि घर कुरेर बसेको लासले आफ्नो छोराछोरी कुर्नुपर्ने मान्छेहरू त बसेको छ त यहाँ। बुढै बुढा देखेँ, अब तरुण तरुणी कहाँबाट देखिने? सबै त बाहिर गए। अब सबैलाई यो ठाउँमा राख्ने अभियानको निमित्त हामी जो कोसिस गरिराखेका छौँ त्यसभित्र कति आफ्ना निजी निजी स्वार्थको कुराहरू छोड्नै पर्यो। त्यसको निमित्त सँगै बसेर काम गर्ने सिलसिलामा यो कुरा यसो लेखौँ, यो कुरा यसो लेखौँ, शब्दको तलमाथिले नै संसार उल्टापाल्टा हुने कुरा चाहिँ नगरौँ, तर एउटा बाटो सज्याउने कुरा चाहिँ गरौँ भनेर हामीले यो गर्दाखेरि आज हामी यहाँ यसरी बस्यौँ। अब यसको उपलब्धि के त? यो सरकारलाई हामीले फ्याँक्नलाई हिँडेका छौँ, 72को संविधान खारेज हुनुपर्छ भनेका छौँ भने त्यसको लागि हाम्रो एक्सन प्लान के त? हामी के गर्न खोज्दैछौँ? हाहा र हुहु गरेर हात्तीले माला लाउने काम पो गरेर हिँड्ने हो कि? त्यसो गरौँ भने त्यसै गरौँ, ङार ङार ङुर गरेर छिनछिनमै दिनको 3 पल्ट झगडा गरेर बस्ने हो कि? त्यसो गर्ने भए त्यसै गरौँ।